Hi, welcome to NMP. एनएमपीमा हामी प्रिमियर प्रो अथवा चाहिँ म्युजिक भिडियोको एडिटिङ गर्ने सफ्टवेयरको बारेमा चाहिँ केही सिकिरहेका छौँ। र अघिल्लो भिडियोमा हामीले म्युजिक भिडियो एडिटिङको प्रोसेस चाहिँ कस्तो खालको हुन्छ, इन्टरफेसले कसरी काम गर्छ भन्ने कुरा अहिले तपाईहरुले देखिरहनु भएको भिडियोको हेल्पबाट गरेका थियौँ। र यो भिडियोमा कुनै पनि भिडियोहरूमा चाहिँ इफेक्टहरू चाहिँ कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू म आजको भिडियोमा तपाईहरुलाई देखाउँदैछु। जस्तो मानौ हामीले चाहिँ यो भिडियो चाहिँ यो क्लिपलाई यसरी जोडेका छौँ, तर हामी चाहँदैनौँ कि यो भिडियो चल्दा चल्दै फ्याट्ट यो आओस्, यो चल्दा चल्दै फ्याट्ट यो आओस्, हैन। यस्तो चाहिँ हामीलाई यदि मन पर्दैन, केही चाहिँ इफेक्ट्सहरू बिचमा राखेर भिडियोलाई अझै अझै क्रिएटिभ बनाउन, अझै राम्रो बनाउन सकिन्छ। त्यसको लागि सबैभन्दा पहिला चाहिँ यहाँ हामी इफेक्ट्समा जान्छौँ। यहाँ हामीसँग धेरै इफेक्ट्सहरू, अडियो भिडियोका इफेक्ट्सहरूदेखि लिएर धेरै इफेक्ट्सहरू एभाइलेबल छन्। र यहाँबाट भिडियोहरू जुन छ, भिडियोको इफेक्ट्स यहाँबाट हामी सबै इफेक्ट्सहरू चाहिँ निकाल्छौँ, अथवा यहाँ सर्च गरेर अब इफेक्ट्सको नाम अलरेडी थाहा छ भनेदेखि चाहिँ यहाँनिर सर्च गरेर हामी भिडियो इफेक्ट निकाल्न सक्छौँ। जस्तो इक्जाम्पलको लागि स्टार्टिङमा हामीलाई एकैचोटि फ्याट्ट आइरहेको यो भन्दा पनि निभेकोबाट पुरै कालोबाट बिस्तारै आइरहेको इफेक्ट चाहिँ चाहियो। जस्तो त्यसको लागि हामी डिजल्भ इफेक्ट लगाउँछौँ। जस्तो यो लगायो भने के हुन्छ भने अहिले जिरो छ, निभ्यो, अब प्ले भएपछि बिस्तारै आउँछ। अब यो इफेक्टलाई यहाँ र यहाँ प्रयोग गर्न पनि सकियो। जस्तो यो अब यहाँबाट धेरै इफेक्टहरू छन्, धेरै इफेक्टहरू छन्। यहाँ चाहिँ कस्तो खालको इफेक्टहरू चाहिँ लगाउने भन्ने कुरा आफूले सर्च गरेर एक्सपेरिमेन्ट गरेर यहाँबाट छानेर इफेक्ट यसरी लगाउन सकिन्छ। यो इफेक्ट लगाउने कुरा भयो। त्यसै गरी अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा, भिडियोहरूलाई चाहिँ यदि हामी स्लो मोसन गर्न चाहन्छौँ भने त्यसको लागि अप्सन छ, राइट क्लिक गर्छौँ र स्पिड र ड्युरेसनमा गएर कति पर्सेन्ट चाहिँ हामी, जस्तो अहिले 100%मा हुँदाखेरि नर्मल भिडियो छ भने यदि हामीले 50% गरिदियो भने चाहिँ भिडियो 50% स्लो हुन जान्छ। जस्तै स्लो हुँदाखेरिको इफेक्ट पनि एकदमै राम्रो म्युजिक भिडियोहरूमा धेरै नै प्रयोग गरिन्छ। जस्तो यो एकदमै स्लो भयो यो। जस्तो अर्को डेमोन्स्ट्रेसन, जस्तै यो भिडियो नर्मल छ अहिले, अब यसलाई हामी स्पिड र ड्युरेसनमा गएर 50% गरिदिने हो भने यो चाहिँ म्युजिक भिडियोमा इफेक्ट, यो चाहिँ फुटेजमा लाग्ने इफेक्ट भयो हैन। अनि यहाँबाट ल्याएर लगाइने चाहिँ एक्स्ट्रा एडिसनल चाहिँ इफेक्ट भयो। जस्तै एडिसनल इफेक्ट चाहिँ हामी एडजस्टमेन्ट लेयर बनाएर पनि लगाउन सक्छौँ। जस्तै यो हाम्रो ओरिजिनल फुटेज भयो, यही फुटेजमा इफेक्ट नलगाएर हामी एउटा यहाँबाट एडजस्टमेन्ट लेयर बनाएर यो लेयरलाई चाहिँ यहाँ राखेर अनि हामीले यसलाई लगाउनुको साटो चाहिँ यो लेयरमा चाहिँ कलर लगायो अथवा कुनै पनि इफेक्ट लगायो भने चाहिँ इफेक्ट्सहरू यसलाई प्रभाव पार्छ। जस्तै यसको फाइदा, एडजस्टमेन्ट लेयरको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो अब हामीले यो क्लिपमा चाहिँ क्लिक गरेर यदि कलर लगायो भने चाहिँ यो क्लिपमा मात्र लाग्छ हैन। तर एडजस्टमेन्ट लेयरलाई चाहिँ लामो बनाएर अनि यसमा लगाउने हो भने यसको अन्डरमा तल भएका सबै फुटेजहरूमा चाहिँ एउटै इफेक्ट लाग्न जान्छ। सो कलर इफेक्ट अथवा डिफ्रेन्ट खालको अरू इफेक्टहरू प्रयोग गर्ने बेलामा चाहिँ एडजस्टमेन्ट लेयर प्रयोग गर्यो भने एकदमै राम्रो हुन्छ। सो प्रिमियर प्रोमा कुनै पनि प्रकारका भिडियोहरूमा इफेक्ट लगाउने तरिका यो हो। Thanks for watching. Stay connected with NMP. एनएमपीमा arrange, mixing र मास्टरिङका एडभान्स पेड कोर्सहरू पनि चलिरहेका छन्, जहाँ हामी विद्यार्थीहरूलाई उहाँहरूसँगै कक्षा कोठामा बसेर म्युजिक प्रडक्सन सिकाउने गर्दछौँ। यदि तपाईँहरू पनि एनएमपीको एडभान्स पेड कोर्स लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, जसको लागि हाम्रो डिटेल डिस्क्रिप्सनमा एभाइलेबल छ। Thanks for watching.
I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend.